हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
यता नेकपा एमालेमा वार्की पार चलिरहेका बेला नेता नेपाललाई भेट्न पुगे प्रचण्ड कोटेश्वरमा। यता माधव कुमार नेपाल समूहको अनुपस्थिति बिना नै एमालेको बैठक बस्दै गद्दारी गरेको भन्दै सूर्य थापाले सार्वजनिक गरे माधव नेपालको यस्तो कार्टुन। केन्द्रमा माओवादीका नाममा सांसद दाबी, जिल्लामा IT आर्मीका नाममा प्रदर्शन। एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु होलिने घोषणा, देउवा प्रचण्डको सरकारमा हलचल। माधव नेपालमाथि देशद्रोहीको आरोप, पार्टीमा कुनै ठाउँ नभएको अध्यक्ष ओलीको घोषणा। अन्तत देउवा सरकारको यस्तो निर्णय, सोमबारसम्म मन्त्रीपरिषद विस्तार हुने, कुन पार्टीलाई कतिजना मन्त्री दिँदैछन् त? 6वटा मन्त्रालयसहित माधव नेपाल पछि सरकारमा सहभागी हुँदै। यता माओवादी केन्द्रको पनि स्थायी समिति बैठक बस्दै सरकारमा सहभागी हुनेको नाम टुङ्गो लगाउने तयारी। र माधव कुमार नेपाललाई लाल गद्दार भन्दै उनकै गृह जिल्ला रौतहटमा विशाल प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच अहिले नेपाल निवास कोटेश्वरमा भेटवार्ता चलिरहेको छ। सत्ता सहकार्यबारे छलफल गर्नका लागि नेता नेपाललाई भेट्न प्रचण्ड उनको निवासमै पुगेका हुन्। एमालेको माधव समूहलाई सरकारमा ल्याउने कसरत दाहालसँग छन्, तर माधव नेपाल समूहभित्र सत्तामा जाने कि नजाने भन्नेमा तीव्र मतभेद सुरु भएको छ। केहीले पार्टी एकतामा जोड दिँदै सरकारमा जान नहुने बताइरहेका छन् भने कतिपयले आफूले निर्माण गरेको सरकारमा सहभागी भएर हिस्सा लिनुपर्ने बताइरहेका छन्। पार्टी एकताका लागि प्रयास गर्ने भन्दै शनिबार एजेन्डामा प्रवेश नगरी एमाले स्थायी कमिटी बैठक स्थगित भएको थियो। हिजो स्थगित भएको बैठक आज अपराह्न 3 बजे बस्ने र माधव समूह सहभागी नभए पनि उक्त बैठक अघि बढाउने तयारी एमाले संस्थापन समूहले गरिसकेको छ। अध्यक्ष ओलीले माधव नेपाललाई अपराधीको संज्ञा दिँदै उनी जस्तालाई एमालेमा अब स्थान नरहेको अभिव्यक्ति शनिबार पनि दोहोऱ्याएका थिए। शनिबारकै अर्को एक कार्यक्रममा वरिष्ठ नेता नेपालले देउवा सरकार सफल हुनुपर्ने धारणा व्यक्त गर्दै फेरि पनि फर्केर प्रधानमन्त्री बन्न सकिन्छ कि भनेर जालझेल नगर्न ओलीलाई ठाडो चेतावनी दिएका छन्। सरकारमा सहभागिताबारे माधव समूहले निर्णय लिन नसक्दा मन्त्रीपरिषद विस्तार भने अहिलेसम्म हुन सकेको छैन। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्ने भएको छ। बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा सरकारमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुने स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने व्यक्तिको नाम टुङ्गो लगाउने भएको छ। यसअघि हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको थियो। सो अवसरमा केही दिनभित्रै सत्ता साझेदार दलभित्र छलफल गरी मन्त्रीपरिषदलाई पूर्णता दिने विषयमा सहमति भएको जनाइएको छ। असार 29 गते प्रधानमन्त्रीमा शपथ लिएका देउवाले हालसम्म पनि सरकारलाई पूर्णता दिन नसकेको भन्दै चौतर्फी रूपमा आलोचना हुन थालेको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गठित IT आर्मीले शनिबार रौतहटमा मोटरसाइकल र्याली गरेको छ। पूर्व सहरी विकास मन्त्री प्रभु शाहको नेतृत्वमा गठन भएको आर्मीले मोटरसाइकल र्याली प्रदर्शन गरेको हो। आर्मीका केन्द्रीय संयोजक बीसी शाह र प्रदेश सांसद कुन्दन कुशवाहाको नेतृत्वमा र्याली निकालिएको हो। रौतहटको मौलापुर, स्नात, कटहरिया, देवानी गोनाही, गरुवा, फतुवा, विजयपुर, चन्द्रपुर, वृन्दावन, परोहा, बुद्धमाई लगायतका नगरपालिका तथा यमुनालाई गाउँपालिकाबाट आएका समर्थक र्यालीमा सहभागी भएका थिए।
त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच तेजोवतका गतिविधि झन्झन बढ्न थालेपछि पार्टी एकताको प्रयास बालुवामा पानी सरह बन्दै गएको छ। एकले अर्कोलाई देशद्रोही र राजा बनेको आरोप लगाउन थालेपछि मिलन बिन्दु भने टाढिँदै गएको छ। दुवैपक्ष लडाकु संगठन खोलेर मुठभेडतर्फ अग्रसर भएका छन्। एमाले केन्द्रीय कमिटिको बैठक ललितपुरको च्यासलमा बसिरहँदा अध्यक्ष केपी शर्मा ओली माधव नेपाललाई देशद्रोहीको बिल्ला गरिरहेका छन्। त्यही छेड माधव कुमार नेपाल लडाकु फोर्सको उद्घाटन गरेर पत्थरको जवाब पत्थरले दिने उद्घोषक गरेका छन्। एकातिर पार्टी एकताको प्रयास, अर्कातिर प्रतिशोधको राजनीतिक यो दैन्द चरित्रले पार्टीलाई कहाँ पुर्याउँछ, शुभचिन्तकहरूलाई चिन्तित बनाएको छ। वरिष्ठ पत्रकार तीर्थ कोइराला लाली गजोल छोडेर महाधिवेशनसम्म एउटा ठोस सहमतिमा जानु दुवैका लागि विवाद साम्य हुने उत्तम विकल्प भएको बताएका छन्। माधव नेपाल आफ्नो शक्तिशाली सरकार ढाल्ने मतियार बनेको निष्कर्षमा पुगेका ओली उनलाई पार्टीमा राख्ने पक्षमा छैनन्। समस्याका चुरो यही विषयमा रहेको विश्लेषकहरूको भनाइ छ। यद्यपि पार्टी नेतृत्वको हैसियतले ओलीले चौडा छाती बनाउनु पर्ने उनको भनाइ छ। गुटफुट र झुटको चक्रव्यूहमा फसेको नेकपा एमालेको वाम राजनीति फेरि अन्धकार कालखण्डमा पुगिसकेको छ। 5 वर्षका लागि जनताले सुम्पेको राजपाट प्रमुख प्रतिपक्षीलाई बुझाएका नेताहरूका लागि कम्युनिस्ट एकताको कुरा गर्ने कति जमिन बाँकी छ? उत्तर बिनाको प्रश्न थप पेचिलो बन्दै एमालेमा गएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले केपी शर्मा ओलीले अध्यक्ष छाडेपछि मात्रै पार्टीमा आन्तरिक एकता हुन सक्ने बताएकी छिन्। अखिल फोर्सको भेलालाई राजधानीमा सम्बोधन गर्दै झाँक्रीले ओलीले आत्मआलोचनासहित राजीनामा नदिएसम्म एकता सम्भव नभएको बताएकी हुन्। जतिबेला राजनीतिलाई आजको स्थितिमा पुर्याउनेहरू मेनस्ट्रिम मूलधारबाट बाहिर हुन्छन्, पार्टी एकताको शर्तमा छाड्छन्, त्यतिबेला मात्रै पार्टी एकता हुन सक्छ उनले भनेकी छिन्। प्रतिगमनकारीले सामान्य प्रायश्चित पनि नगरे कुममा कुम जोडाएर मात्रै एकता हुन नसक्ने उनको भनाइ छ। एमाले भित्र संसद विघटनलाई प्रतिगमन र जनादेश भन्ने दुई थरी मत रहेको भन्दै उनले यसमा समान धारणा नहुँदासम्म पार्टी एकता कसरी हुन सक्छ भन्दै प्रश्न समेत गरेकी छिन्। आफू पार्टी एकता विरोधी नभएको भन्दै झाँक्रीले अध्यक्ष ओलीबाट पुस 5 र जेठ 7 मा भएको प्रतिगमन कि जनादेश भन्ने प्रश्न हुनुपर्ने बताएकी छिन्। तर यसको जवाफ अहिले कार्यदलले गरेको 10 बुँदे सहमतिले दिन नसक्ने उनको भनाइ छ। प्रतिगमनकारीको अध्यक्षतामा कुममा कुम जोडाएर हामी बस्दैमा कम्युनिस्ट आन्दोलन सुदृढीकरण हुन्छ, झाँक्रीको प्रश्न छ। चुनावमा मान्छेले भोट हाल्छन्, राजनीति भनेको भन्ने एउटा गर्ने अर्को हो। दर्शकवृन्द, त्यसैगरी अविरल वर्षातका कारण शनिबार बेलुकी हेलम्बु हुँदै उर्लिएर आएको बाढीले हेलम्बु गाउँपालिका र मेलम्ची नगरको तटीय क्षेत्रमा थप ठूलो क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन अधिकारीका अनुसार बेलुकी 9:30 बजे आएको बाढीले हेलम्बुको किउल क्षेत्रमा 6 र मेलम्ची नगरको मेलम्ची बजारमा 6वटा घर बगाएको छ। त्यस्तै हेलम्बु 4 ग्यालथुम बजार जोड्ने झोलङ्गे पुल समेत बगाएको छ। 5वटा कच्ची र 7वटा पक्की गरी एक दर्जन घर मेलम्चीले बगाएको ग्यालथुम बजारका 40 घर जोखिममा रहेको प्रहरीले जानकारी दिएको छ। हेलम्बु किउलका तिम्बु, ग्यालथुङ र मेलम्ची नगरको बजार क्षेत्रका स्थानीय मेलम्ची नदीको सतह बढेको खबर स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मीबाट पाएपछि सुरक्षित स्थानमा सरेका थिए। मेलम्ची बजारमा साइरनकै कारणले सबै सतर्क भए मानवीय क्षति भने हुन पाएको छैन। बाढीले मेलम्ची बजारमा रहेको रेडियो मेलम्चीको भवन समेत ढालेको छ। यसअघि गत असार 1मा पनि मेलम्चीमा बाढी आएको थियो। प्रहरीको तथ्याङ्क अनुरूप असार 1 को बाढीले हेलम्बु गापाका स्थानीय र मेलम्ची खानेपानी आयोजनामा काम गर्ने मध्ये 5ले ज्यान गुमाएका थिए। 20 जना अझै पनि भेटिएका छैनन्। बर्खा रोकिए पनि बाढीले खोलाको सतह घटबढ भइरहेकाले स्थानीय अझै त्रसित भएका छन्। मेलम्ची सडक खण्डबाट हेलम्बु जोड्ने मोटरवेल पुल बाढीले हानेर थप क्षतिग्रस्त बनाएको छ। यो पुल बगे अन्य स्थानीय तहसँग हेलम्बुको सम्पर्क पुरै टुट्ने डर छ, स्थानीय अर्जुन भण्डारीले भनेका छन्।
दर्शकवृन्द, त्यसैगरी दार्चुलामा तोइनबाट खसेर एक युवक महाकाली नदीमा बेपत्ता भएको घटनामा भारतले आफ्ना सुरक्षाकर्मीको संलग्नता अस्वीकार गरेको छ। शनिबार दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई पत्र लेख्दै पिथौरागढका जिल्ला अधिकारी आनन्द स्वरूपले उक्त घटनामा सीमा सुरक्षा बल एसएसबीको संलग्नता अस्वीकार गरेका हुन्। ब्यास गाउँपालिका 2 स्थित मालघाटबाट 33 वर्षीय जयसिंह धामी शुक्रबार बिहान महाकालीमा खसेर बेपत्ता भएका थिए। एसएसबीले तोइन काटेपछि धामी नदीमा खसेको आफन्तले बताएका छन्। भारतले भने तोइन काट्दा मान्छे खसेको भन्ने हल्ला एकदमै गलत भएको बताएको छ। दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सा भट्ट जोशीले भारत पक्षले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएको पुष्टि गरेकी छिन्। उनले पिथौरागढका जिल्ला अधिकारीले एसएसबीको टोली घटनास्थल पुग्नुभन्दा अघि नै दुर्घटना भएको जानकारी गराएको बताएकी छिन्। भारत नदीमा बेपत्ता युवा खोज्न टिम गठन गरेको पनि नेपाललाई जानकारी गराएको छ। धामीका आफन्तले भने एसएसबीले तोइन काटेकै कारणले उनी नदीमा खसेको भन्दै भारतीय प्रहरी चौकी र नेपाली प्रहरी चौकीमा उजुरी दिएका छन्। धामीका आफन्तले एसएसबी विरुद्ध तोइन नजिकको क्षेत्रमा रहेको भारतको पिथौरागढ जिल्ला दार्चुला तहसिलको पागला प्रहरी थानामा उजुरी दिएका हुन्। घटनाबारे सत्य तथ्य बुझेर मुचुल्का तयार गर्न स्थानीय जोगासिंह धामी र बहादुर सिंह धामीले दार्चुलाको पागला प्रहरीलाई उजुरी दिएका छन्। उनीहरूले घटनाको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्न भारत र नेपालका प्रशासनलाई अनुरोध समेत गरेका छन्। उनीहरूले दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीलाई ज्ञापन पत्र समेत बुझाएका छन्।